त्यो कुरा अन्डरस्टेट पनि गर्नु भएन, जे छ त्यही भन्ने हो पत्रकारले। फ्याब्रिकेट बनाउने, नभएको कुरा बनाउने। कतिजना मान्छे थिए, हजारौँ मान्छे भेला भएका थिए। थाहा छ तपाईँहरूलाई सद्दाम हुसेनको त्यो मूर्ति त्यो स्ट्याचु ढाल्दा कतिजना मान्छे थिए? 100 जना पनि थिएन। वाह, मास अफ पिपल केम भनेर चाहिँ त्यो रोइटर्सले यत्रो चाहिँ फोटो दिएको छ। बी केयरफुल, बढाइ चढाइ गर्ने एब्सोल्युटली त्यो फ्याब्रिकेट त गर्नै पाएन, त्यसलाई चाहिँ नयाँ तथ्य ल्याउनै पाएन त्यहाँ चाहिँ नभएको। Trying to obfuscate, confuse, hide, यो पनि चलन छ। गोलमटोल गर्यो अनि आर्टिकल सिद्धिन्छ, गोलमटोल गरेर यताउता गर्यो अनि भनेको हो कि होइन कि होइन, त्यस्तो पनि टेन्डेन्सी हुन्छ। त्यो छ, कुनै सेन्टेन्स छ त्यस्तो गरेर काट्ने, मिलाउने, त्यसलाई रिराइट गर्ने हो। यो this is a big problem. Are you trying to mislead, deceive, धोका दिन कसैलाई ढाँट्न खोजेको छ अथवा मिसलिड नभएको कुरा चाहिँ नि यतातिर त्यो सनक दिन खोजेको छ। Are you trying to exclude, omit, यो पनि छ। पुरै यो तथ्य चाहिँ म हाल्दै हाल्दिनँ। भोलि जाँदा ओहो कान्तिपुरले हाल्यो, भोलि हालेन, कति सुनेको छ, सुनेको छ, त्यहीँ मगाएको उनीहरूले दिएन नि त्यो, यस्तो रहेछ नि तिनीहरू, अथवा आइसकेको छैन। र यसले देखाउँछ कि तपाईँको यहाँ कोट पनि छ, अब्राहम लिङ्कनले भने he has a right to criticize, who has a heart to help. Criticize मात्रै गर्ने होइन कि क्रिटिसिजम सँगसँगै मद्दत पनि गर्नु पऱ्यो, केही सुझाव पनि दिनु पऱ्यो, केही काम लाग्ने छ भने सुझाव पनि दिनु पऱ्यो। त्यति सहन सक्नुहुन्न उहाँ पनि, अलिकति क्रिटिसिजम गर्यो कि उहाँ त बुम दिइहाल्नुहुन्छ, धेरै ठुलो चाहिँ उ गर्नुहुन्छ। त्यो अवस्था छ अहिले क्रिटिसिजमको चाहिँ हिसाबले। किन भन्दाखेरि यो के छ भने वात्तै अडियन्सहरू पावर भयो, सबैको हातमा मोबाइल छ, पत्रकार लेख्ने म पनि लेखिदिन्छु भन्ने छ, तँ जान्ने म तँभन्दा बढी जान्ने भन्ने छ, तैँले इन्ट्रेस्टिङ कुरा लेख्ने तँभन्दा बढी इन्ट्रेस्टिङ पोस्ट त म फेसबुकमा हाल्छु भन्ने छ, तेरो 2 जना फलोवर मेरो 2 लाख फलोवर भन्ने छ। यस्तो अवस्थामा अर्को केले मद्दत गर्यो त? फ्रिडम अफ एक्सप्रेसन, बोल्न पाइन्छ, जसले पनि बोल्न पाएको छ त्यसले पनि मद्दत गर्यो। वात्तै जो पनि कम्युनिकेट गरिरहेको छ, पत्रकार पनि कम्युनिकेट गर्छ, पब्लिक पनि कम्युनिकेट गर्छ, सबै कम्युनिकेटर्स भयो। अल अफ ए सडन म त के भन्छु भने this is an age of communication. सबैले बोल्ने एक्सप्रेस गर्ने समय नै हो। हिस्ट्रीमा, मानव इतिहासमा पहिलाचोटि भएको छ। सबैले केही न केही पोस्ट गर्नैपर्छ, बोल्नैपर्छ पब्लिकले, है। त्यो अवस्था छ भनेदेखि अर्को इमेन्स स्कोप चाहिँ नि के छ भनेदेखि यो फिडब्याक लुपले दियो नि त, जसले पनि भाग लिन पाउने ठाउँ छ क्या। तर दुःखको कुरा धेरै चाहिँ नि यो कमेन्ट पोस्टहरू मिसप्लेस छ, ठाउँमा कमेन्ट हुँदैन, जेमा कमेन्ट हुनुपर्ने हुँदैन, अनि इन्डिस्क्रिमिनेट छ, त्यो चाहिँ व्यवस्थित छैन, ठोस कसैले पनि तपाईँलाई सुझाव दिँदैन, उसको पोस्ट गरेर हिँड्नै भ्याउँदैन उसले, त्यो खालको चाहिँ नि बढी भएको छ। पत्रकारिता होइन त्यो, म त पत्रकार, अनि उसले के ब्लग चलाएको छ, म खास पत्रकार भन्ने छ भने चाहिँ पत्रकारको पनि के छ भने होइन, हामीले गर्ने काम चाहिँ फरक हो है, फरक काम गर्छौँ है हामी। त्यो हुँदाखेरि हामीलाई क्रिटिसिजम गर्दा विचार पुरा हो है, प्रेस स्वतन्त्रता छ, के छ के छ, हामीलाई चाहिँ त्यति सजिलै त्यो जे पायो क्रिटिसिजम नगर है, हामी त केही गरिरहेको छौँ यहाँ भन्ने खालको छ। तर जे भने पनि अहिले क्राइसिसको सिचुएसन छ पत्रकारहरूमा। लेभल अफ क्रिटिसिजम कहाँ बसेर चाहिँ नि बढी चाहिँ नि समालोचना भइरहेको छ त, यो अलिक पछि म जोड्छु, खास गरी यो सेल्फ क्रिटिसिजममा जान्छु म अलिक पछि। पहिला चाहिँ ओभरअल क्रिटिसिजम के भइरहेछ। अधिकांश हामी कहाँ हुने यो तिनवटा हो, स्ट्रक्चरल, लिगल, कानुनमा के छ मिडियाको के आयो भने त्यहाँ सबैले लेखेको छ, भनेको छ, टिक्का टिप्पणी गरेको छ, स्ट्रक्चरल कुराहरू म पनि गरिरहेको त्यो खालको चाहिँ नि हिस्टोरिकल ऊ चाहिँ नि क्रिटिसिजम बढी हुन्छ भने इडियोलोजिकल, थियोरिटिकल, सैद्धान्तिक रूपमा पनि आउँछ। यो चाहिँ नि यो पार्टीको, यो पार्टीको यसै झन् ठुलो लेख्ने कहिलेकाहीँ आउला, तर सधैँ त आउँदैन। कुनै पनि ठुलो मिडिया हाउसको चाहिँ नि अथवा सानो मिडिया हाउसको त्यति साह्रो आउँदैन। अडियन्सको बारेमा पनि त्यति रिसर्च अथवा अध्ययन अथवा रिपोर्ट त्यो क्रिटिसिजम हुँदैन, त्यसमा चाहिँ नि कमै छ। प्रोडक्सन प्रोसेसमा पनि कमै छ भित्री। र सबैभन्दा कम देखेको चाहिँ the craft, जुन चाहिने कुरा हो हामी पत्रकारलाई चाहिने है, हामी पत्रकारिताको दृष्टिकोणले यो कुरा गर्दैछु आज। हामीलाई चाहिने चाहिँ क्राफ्ट, कसरी लेख्ने, कसरी राम्रो स्टोरी बनाउने, त्यसमा चाहिँ नि आलोचना समालोचना लगभग छँदै छैन, जहाँ हुनुपर्ने हो। इन्डस्ट्रीको बारेमा केही छैन।
इन्डस्ट्रीको बारेमा अहिले जस्तो हुवावेले चाहिँ नि सिजी ग्रुपसँग उ गर्यो टेक्नोलोजी, अब त्यसमा राम्रो लेख, त्यसले जर्नलिजममा है के इम्प्याक्ट पार्छ, स्टोरी आउँछ। आश पनि नगर्नुहोस्, आउँदैन त्यो, आश पनि नगर्नुहोस्। त्यसबाट त्यो खालको चाहिँ इन्डस्ट्री जुन चाहिने हो, रियल हामीलाई डेली चाहिने कुरामा चाहिँ नि फिटिक्कै केही छैन। ओभर वर्षौँदेखि यस क्षेत्रमा काम लेख्ने अब्जर्भेसन्सहरू गरिरहने गरिरहेको हो। यो क्षेत्रमा चाहिँ एकदम कमी छ र यसको कारण पनि अहिले आउँछ है। बडो इन्ट्रेस्टिङ छ यो भनाइ के छ, प्रोफेसनल्सहरूको भनाइ के छ भने हाम्रो छाला बलियै छ, बाक्लै छ, अलिक कुरा पुर्याएर भनिदिनुहोस् न, मानिहाल्छौँ, सुनिहाल्छौँ। कुरा पुर्याएर भने के त, व्यावसायिक किसिमले आउनुहोस् न। हाम्रो पनि एउटा धर्म छ, हाम्रो पनि एउटा नियम छ, त्यसै त हावा त पत्रकारले लेख्दैन त। तपाईँहरूले देख्नुहुन्छ यहाँ धेरै दुःख गरेर आउँछ नि पत्रकारले, त्यो कुरा बुझ्दैन, पब्लिकले बुझ्दैन, फ्याट्ट लागे भएन भनेपछि भएन, त्यसरी पनि भएन। त्यसैले यहाँ के छ त, अब एल्भिस प्रेसले भनेको कुरो चाहिँ बडो मन पऱ्यो मलाई, don't criticize what you don't understand. Son छोरालाई भनेको छ भन्नुहुन्छ उसले, होइन? You never walk in that man shoes. पहिला त पब्लिकले पनि पत्रकारको जुत्ता लगाएर हेरोस्, भोलिपल्ट उसले ओह बाबा यस्तो पो रहेछ त, म यत्रो दिन गाली गरेर बसिरहेको थिएँ, यति दुःख गर्नु पर्दो रहेछ भन्ने त्यो आएन के, त्यो आएन। अनि त्यो मर्मलाई, त्यो व्यथालाई मैले यहाँ समेट्न खोजिरहेको छु। त्यो व्यवसायको नियम बुझेर क्रिटिसिजम गर्नुपर्छ भन्ने। अब के हो त, तपाईँले आफ्नो व्यावसायिक विचारमा क्रिटिसिजम गरिरहनु भएको छ कि वैचारिक व्यक्तिगत विचार, आफ्नो विचार र इमोसन भावना पोखेर आए ठिक लेखेन भन्दै हुनुहुन्छ, त्यसमा तर्क छ कि छैन, त्यसमा व्यावसायिक कारण छ कि छैन, प्रोफेसनल स्ट्यान्डर्ड के हो, त्यो चाहिँ नि बुझ्नुपर्ने हुन्छ। सो अब कुरा के छ, सबैले कम्युनिकेट गरिहाल्छ, जर्नलिस्टले के गर्छ हामीलाई थाहा छ, त्यही लेख्ने हो, त्यही गर्ने, म पनि लेखिदिन्छु। Is that the difference? त्यति फरक हो त, त्यति मात्रै फरक हो त? त्यो ठुलो समस्या छ होला, किनभने सबैले बोल्न पाउने अधिकार छ, पत्रकारलाई पनि बोल्न पाउने अधिकार छ, सूचनाको हकदेखि लिएर। त्यहाँ अलिकति उनीहरूले पनि पत्रकारिताको, पब्लिकले पनि पत्रकारिताको केही विशेषताहरू भोग्न पाएको छ। युज हुँदैन, युज हुन्छ त जर्नलिजम रिभ्यू भन्ने वर्ड युज हुन्छ, जर्नलिजम पत्रकारले नै भन्ने हो त्यो। त्यो रिभ्यू र क्रिटिसिजममा फरक त्यो दुईवटा छ। त्यसैले गर्दाखेरि तपाईँ हेर्नुहोस्, विदेशतिर यत्रो पब्लिकेसन्सहरू छ रिभ्यू गर्ने, पत्रकारहरूले नै निकालेको यो कोलम्बिया जर्नलिजम रिभ्यू भनिरहेछ। न्युमन रिपोर्ट्स त हार्वर्डबाट निक्लेको, त्यो कोलम्बिया युनिभर्सिटीबाट निक्ल्यो। ENP, editor and publisher, उनीहरू ठ्याक्क कसरी एडिट गर्ने, कसरी पब्लिस गर्ने, ठ्याक्कै त्यो टेक्निकल कुराहरू सिकाउँछ त्यहाँ। भन्दाखेरि कोही पनि त्यस्तै प्रोफेसनल जर्नलिजम एसोसिएसनबाट अनलाइनमा त्यहाँ राखेको छ। यिनीहरू चाहिँ टप नोच प्रोफेसनल, यिनीहरूले त्यहाँ आएर ठुल्ठुलो चाहिँ इडियोलोजिकल कुरा, सैद्धान्तिक कुरा त्यो बहस गर्दैन, ठ्याक्कै स्टोरी कसरी लेख्ने अनुसार पब्लिकले अथवा क्रिटिकहरूले पनि अथवा हामी स्वयं पत्रकारले सेल्फ इभ्यालुएसन गर्दाखेरि पनि यी ठुला आइडिया हो, पत्रकारका बिग आइडिया हो। वास्तवमा यो चारवटा आइडिया राख्यो भने पुग्छ, चारवटा आँखा, यो एक्युरेसी, फेयरनेस, बायस, क्रेडिबिलिटी। ओके, यी कुराहरू चाहिँ नि कसरी विश्वव्यापी रूपमा कसरी बुझिन्छ, हाम्रो कल्चरमा कसरी बुझिन्छ, कसरी उसमा राख्ने, प्र्याक्टिसमा कसरी राख्ने, त्यो फरक कुरा हो। तर यी चाहिँ नि हामीले पनि कुरा गर्दै आएको कुरा हुन् हाम्रो संस्कारमा, हाम्रो कल्चरमा। एक्युरेसी, हरेक कुरालाई डबल मात्रै होइन, दुईचोटि, तिनचोटि, चारचोटि चेक गर्ने। अब कस्तो छ भनेदेखि इन्ट्रेस्टिङ कुरा पत्रकारको बिजोग नै पब्लिकले बुझ्दैन कि, त्यो बुझाइदिन पाए छक्कै पर्छन् क्या मान्छे। तपाईँ कसैको नाम सोध्नुहुन्छ नि, सोध्नुहोस् त, मेरो नाम सोध्नुहोस् त।
जस्तो मैले सोधेँ सर, हजुरको नाम चाहिँ के पर्छ?
सोध्नुहोस् न। मेरो नाम धर्म अधिकारी हो। पत्रकारले के गर्छ?
त्यही ठिक छ।
टिप्दैन, सोध्छ के रे भन्छ फेरि। सोध्नुहोस् फेरि, सोध्नुहोस्।
भन्नुभएकै छैन।
धर्म, हजुरको नाम फेरि भन्नु न।
धर्म अधिकारी। अब फेरि पुग्यो तपाईँलाई?
दुईचोटि सोधेको त्यही भयो क्या सर।
पुगेको छैन, पत्रकार त्यसो गर्दैन, स्पेल गर्नु लगाउनु पर्यो। अधिकारी त ई पनि हुन्छ, वाइ पनि हुन्छ, डबल ई पनि लेखिदिउँला म। तपाईँको कामै सिधेको छैन। सोध्नुहोस् त फेरि, स्पेल सोध्न लगाउनु, सोध्नुहोस्।
सरको नाम के पर्यो?
म धर्म अधिकारी। खोइ त स्पेल सोधेको?
ए, स्पेलिङ चाहिँ भन्नु न, स्पेलिङ अधिकारीको।
के को स्पेलिङ? ADHIKARI। पुग्यो तपाईँलाई?
पुगेको छैन।
सर, हामी खास गर्नुपर्ने
धर्म चाहिँ नि त कसरी स्पेलिङ गर्नुहुन्छ? तपाईँले सोच्नुभयो कि धर्मको स्पेलिङ तपाईँलाई थाहा छ, कसरी गर्छु सोध्नुहोस् त,
सर, अगाडिको चाहिँ भनिदिनु, धर्मको स्पेलिङ चाहिँ भनिदिनु।
सोध्नुहोस् न। मेरो DHURMA मेरो नाम हो, मेरो प्रपर्टी हो, म जसरी स्पेल गर्छु that's right. हुन त अब त्यो मैले बनाएँ अहिले। त्यसैले यो गाह्रो छ। रियल न्युयोर्क टाइम्समा काम गर्ने पत्रकारहरूले बारम्बार फ्याक्ट चेकिङ अगाडि भेरिफिकेसन भनेको त्यो, they really ask the name, कति उमेर भयो, अनि अब 69 69 भनेको कि कति रे भन्छन्, 69 69 या तिनचोटि चारचोटि त्यसो गरेर एउटा नाथे चार दुई प्याराग्राफको स्टोरी लेख्न उसले बारम्बार भेरिफाई गर्नुपर्छ, किनभने एकचोटि चुक्यो भने चुक्यो, गयो सिद्धियो। त्यसरी काम गरेर आउँछ पत्रकार। एक्युरेसी भनेको थियो, त्यो एकदम कोट गर्दाखेरि तपाईँले यो भन्नुभएको हो कि होइन भनेर तिनचोटि त्यो मान्छे त्यो जसले भनिरहेछ पाख्नुहोस् न यार, छोडिदिनुहोस् यार, मैले अघि भनिदिइसकेँ, कति कचौच गर्नुहुन्छ भन्ने अवस्थासम्म पत्रकारले गर्ने हुन्छ हाम्रो कल्चरमा चाहिँ। तर विदेशतिर बुझेको हुन्छ कि विदेशतिर इभन पब्लिकहरू धेरै कन्ट्रीहरूमा मिडिया लिट्रेसी अलिकति हाई छ, खास गरी स्क्यान्डिनेभियन कन्ट्री जस्तो फिनल्यान्डमा अलमोस्ट 100% चाहिँ पब्लिकहरू पत्रकारभन्दा जान्ने छ, त्यो खालको चाहिँ ऊ छ। Finland is the best example, उनीहरूले बुझ्छ। Have a big problem here. एकदम पोलाइट ल्याङ्ग्वेज हुनु पऱ्यो। राइट अफ रिप्लाई, कसैलाई आरोप लगाएको छ भने थपक्क फोन गरेर त्यो व्यक्तिलाई फोन गरेर मात्रै त्यो चाहिँ नि आर्टिकल कम्प्लिट हुन्छ। प्यारेन्ट माध्यमकोबाट बच्चालाई सोद्धा यस्तो भन्यो भने त्यो लेभलको स्ट्यान्डर्ड छ विदेशतिर। एडिटोरियल इन्डिपेन्डेन्स, अब यो चाहिँ गाह्रो छ जज गर्न, किनभने यो तपाईँको इन्डिपेन्डेन्स आर्टिकलमा झल्किन्छ भन्ने छैन। कहिलेकाहीँ अब लेख्दा लेख्दै तपाईँको चाहिँ केही कुरा नपुग्ला अनि हामी इन्डिपेन्डेन्ट होइन सर, उसको साइड लिएर लेख्यो भन्न मिल्दैन, तपाईँलाई आएर इन्टरभ्यू गर्नुपर्छ अनि मात्रै थाहा हुन्छ तपाईँले साइड लिनुभयो भनेर, तर तपाईँले ढाड दिन सक्नुहुन्छ। त्यो गर्दा this is more difficult to find out independence भन्ने कुन पक्षमा छ सर। ओ सरी, अब अर्को चाहिँ क्रेडिबिलिटी, अडियन्स ट्रस्ट। अघि आयो नि हाम्रो मेजर यो क्राइसिस आएको अहिले पत्रकारितामा, यो चाहिँ नि अडियन्सको यो क्रिटिसिजममै ग्याप आएको चाहिँ नि अडियन्सको ट्रस्ट हो। तर गजब छ हाम्रो देशको चाहिँ नि हरेक कुराहरू पुरो अनप्रिडिक्टेबल हुन्छ कि थाहा छ तपाईँहरूलाई। Survey after survey after survey नेपालमा सबैभन्दा ट्रस्ट हुने गर्ने संस्था पत्रकारहरू हो भनेर भनिन्छ। सर्वेले देखाएको छ रिसर्चबाट, पत्रकार अनि त्यो अदालत अनि अरू अरू आउँछ, त्यसरी एक नम्बरतिर हुन्छ पत्रकारहरू। किन यो गहन अध्ययनको विषय छ, यो पत्ता लगाउनु अहिले सकिँदैन। इन्टरनलाइज गर्नु पऱ्यो, सेल्फ क्रिटिसिजम भनेको त त्यो त हो नि त रिभ्यू भने। फेयरनेसको मैले केही उदाहरण मैले पढाउने उदाहरणहरू यहाँ राखेको छु। खास गरी यो चाहिँ नि मैले यो Huawei arrest raises political motivation concerns भनेको छ। हुवावेको चाहिँ नि चिफलाई चाहिँ नि क्यानाडामा पक्राउ गरेको थियो। यो कतिको फेयर छ स्टोरी, कति फेयर तरिकाले लेखेको छ भनेर यो गरेको। यो फेयरनेसको 5वटा कि 6वटा क्राइटेरिया छ। त्यो क्राइटेरिया लगाएर लेख्दाखेरि अधिकांश विद्यार्थीहरूलाई यसलाई 6 7 7 8 कसैले 9 रेटिङ दिए के, 1 भनेको बेस्ट, उनीहरूले अनफेयर आर्टिकल। यो एपीबाट चाहिँ नि रिभ्यूको फ्रेमवर्क, आर्टिकलको रिभ्यू गर्ने फ्रेमवर्क लेभल 1। यो I use this in America पढाउँदाखेरि 6 लेयर्स अफ एरर्स, एउटा आर्टिकलमा 6 तहका मिस्टेक्सहरू हुन्छ, 6 तहका। त्यो के के हो भन्दाखेरि स्टोरी फाइल, आर्टिकल डेभलप गर्दै फाइलिङ गर्ने, त्यो अर्गनाइजिङ गर्नेमै समस्या हुन्छ। यो फ्रेमवर्क छ, यो this is the framework. के के इस्यु हेर्नुपर्छ एउटा लेखमा, त्यो नाथे तिन प्याराग्राफको होस् कि 4 प्याराग्राफको आर्टिकल होस्, यो सबै कुरा त्यहाँ आउँछ मोटामोटी। 4 प्याराग्राफ आर्टिकल लेख्यो भने एउटा पत्रकारले ध्यान दिनुपर्ने यत्रो कुराहरू छ र राम्रो पत्रकारले सबै कुरामा ध्यान दिएर रिभ्यू गर्छ, सबै त लागु हुँदैन त। अब त्यसमा नजाउँ, ओके। अब लेभल 2 को अझै सब्सटेन्टिभ, यो त मोटामोटी सामान्य कुरा हो, यसमा पनि मिनिङ र ऊ त भन्ने छ, मिनिङ त ऊ भन्ने के भन्छ, मिनिङ कन्टेक्स्ट भन्ने छ, सब्सटेन्टिभ चाहिँ त्यो पार्ट हो। तैपनि त्योभन्दा अर्को लेभलमा कसरी लाने यो framework, these are very very गम्भीर कुराहरू।